दर्शकवृन्द नमस्कार, म सुनिल तामाङ, यहाँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। यहाँहरू हेर्दै हुनुहुन्छ डिकी परिवेश अफिसियल युट्युब च्यानल। यहाँहरूलाई म आज छुट्टै किसिमको भिडियो देखाउन गइरहेको छु। म चाहिँ आज घरबाट बाख्रालाई घाँस काट्न हिँडेको, त्यसै बखत घाँस काट्दै आउँदाखेरि यो पानीको मुहानमै, पानी पलाउने मुहानमै आइपुग्यो। त्यसैले यो पानीको मुहान हजुरहरूलाई देखाउन गइरहेको छु। यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला, हेर्नुहोस् होला है। अब यो म पानी पनि खाएर हेर्छु। यो हाम्रो यहाँको पानी एकदम मिठो छ। अब यो पानी चाहिँ बाह्रै महिना बगिरहन्छ, त्यो मन मूल पलाइरहन्छ। यो पानी हेरिदिनु होला है। अनि म एकछिनपछि यो पानी खाएर पनि देखाइदिन्छु। हेर्नुहोस् है, यो पानी क्या मजाको बगिरहेछ, मूल पलाइरहेछ। यो यहीँतिर पलाएको मूल हो, हेर्नुहोस् त, यस्तोसँग मूल पलाइरहेछ। यो पानी अब खाने चाहिँ हामीले यही पानी खाने गरेको छ, हामीले यही पानी खाने गरेको छ। अब योभन्दा अलिकति उता चाहिँ हाम्रो यो पानीको मुहान छ, हामी यही पानी पिउने गरेको छ गाइजहरू। हाम्रो हेर्नुहोस् त, हाम्रो शुद्ध पानी। म एउटा बाख्रालाई घाँस काट्न आएको, अनि त्यसपछि यो पानी तिर्खा पनि लाग्यो। घाँस काट्दै आउँदा आउँदा यहीँ पानी पलाएको ठाउँमै आइपुग्यो। अनि एकछिन यो भिडियो बनाऊ भनेर हेरिदिनु होला। आदरणीय मेरा साथीहरू अथवा दर्शक महानुभावहरू, ल एक्लै मेरो हैँसिया नि कहाँ पुग्यो होला फेरि? हैँसिया भर्खर यहाँ राखेको जस्तो लागेको थियो, हैँसिया उड्यो कि अब पानी खाएर हेर्नु पर्यो। पानी चाहिँ अलि अलि माथि मुहानमै गएर खानु पर्यो। हेर्नु होला, हेर्नुहोस् है, यहाँ पानी यस्तो मुख पलाइरहेको छ पानी। ल यो पानी खाएर पनि देखाइदिन्छु तपाईँहरूलाई। यो भिडियो चाहिँ स्किप नगरिकन हेर्नु होला है। यो एकदम मिठो शुद्ध पानी। ल हेर्नु, यस्तै पलाइरहेको छ पानी। हाम्रो मूल यस्तो मूल पलाएको ठाउँ यस्तो हो, यस्तो दामी फिल्टर भएर आएको पानी। यस्तो शिला ढुङ्गाको शिलाबाट निस्केको पानी हेर्नुहोस् त, एकदम फिल्टर भनेर खतरा। यो पानी पिउन गइरहेको छु म, हेर्नु होला है। अब यहाँनिर आएको छ यस्तो फिल्टर भएर आएको पानी। म पानी पिएर खानु पऱ्यो, पानी तिर्खा पनि लाग्यो। हेर्नुहोस् होला, ट्याङ्को ट्याङ्को। अब चाहिँ म पानी पिउँदैछु है त। ल पानी पिउनु पऱ्यो। यो पानी चाहिँ पानी यसो पिउनु पऱ्यो। अब धारा राखेको छैन, यसो हातले नै निकाल्ने खाने। ल क्या मिठो छ पानी, एकदम फिल्टर भएर आएको पानी। पानी चिसो चिसो छ, क्या आनन्द, शान्त, मनलाई नै शान्त भयो अहिले त। पानी तिर्खा लागिरहेको थिएँ। ल हेर्नुहोस् त, यस्तो माथि यस्तो भिर देखिन्छ, हेर्नुहोस् माथि यस्तो ठाउँबाट पानी फिल्टर भएर आएको। यो ठाउँलाई चाहिँ सानी खोला भनिन्छ। बाह्रै महिना यो पानी यसो पानी आइरहन्छ। बर्खामा चाहिँ अलिक ठुलो पानी माथिबाट भलाउँछ, तर भए पनि पानी चाहिँ मूल पलाउने ठाउँ चाहिँ खास यही हो। यो ठाउँ हो, यस्तो मजासँग फिल्टर भएर आइरहेको छ। माथिबाट पनि होइन, यो बिचबाट मात्रै आएको यो पानी। माथि त पुरा जङ्गल छ, देख्न सक्नुहुन्छ तपाईँहरूले, माथि त जङ्गल हो। यो माथि यस्तो जङ्गलबाट फिल्टर भएर आएको पानी हो कि यो, एकदम मिठो पानी। पानी नै खाइहालेँ। अब म घाँस अलिक नभरेको थियो, घाँस पनि थोरै काट्नु पऱ्यो बाख्रालाई। घाँस चाहिँ त्यहाँनिर मजाको घाँस छ त्यो बनमाराहरू काट्ने बाख्रालाई, अनि जानु पऱ्यो। ल पानीले नै अगायो।
मलाई नै शान्त भयो। ल अब चाहिँ हिँड्नु पर्यो। त्यहाँतिर यो चाहिँ तलको यहाँबाट रोड पनि थोरै देखिरहेको छ, रोड देख्न सक्नुहुन्छ। यो मोटर हिँड्ने रोड पनि हो। अबको यात्रा अब घाँस काट्नेतिर लाग्नु पर्यो। पानीको प्यास त मेटियो, अब